2072 सालको भूकम्पले जीर्ण पाटन दरबार स्क्वायरको चार नारायण मन्दिरको पुनर्निर्माण भइरहेको छ। तीनजना युवा मन्दिरको छानामा बसेर काम गरिरहेका छन्, जहाँबाट पाटन दरबारको छाना र अन्य संरचनाका साथै मंगल बजार देख्न सकिन्छ। 21औं शताब्दीका कलापारखी उनीहरूसँग उपलब्ध छन् हतियारका रूपमा आधुनिक औजार र नक्सा। सयौं वर्ष पुराना कलाकृतिसँग आफ्ना शिल्प भिडाइरहेका उनीहरूमा पुर्खाप्रति सम्मान र आफ्नो कामप्रति गौरव छ। पुर्खासँगको यो भिडन्तमा उनीहरू न हार्न सक्छन् न जित्न चाहन्छन्। लाग्छ उनीहरू आफ्नै पुर्खासँग पौठी जोरी खेलिरहेका छन्।
कहीँ सिकेको होइन, यो आफै अब सानो बेलादेखि गर्दा गर्दै बिस्तारै सिक्दै आएको हो। खुसी लाग्छ आफूलाई। यो विश्व सम्पदा जस्तो सूची हाम्रो देशको सम्पत्ति नै भन्नु नै यही हो। यसमा काम गर्न चाहिँ खुसी लाग्छ।
पुर्ख्यौलीदेखि यही हो, शिल्पकारको काम भनेको यो सिकर्मी हो, डर बानी बसिसक्यो।
भूकम्पको झट्काले पाटन दरबार क्षेत्रका ऐतिहासिक मन्दिरसँगै काष्ठकला पनि बिगार्यो। भूकम्पको वितण्डापछि ऐतिहासिक कलाकृति बिउत्याउन तिनैका सन्ततिलाई बोलाइयो, जसले यी कला सिर्जना गरेका थिए। 30 जना युवा मध्ये प्रमुख हुन् तीर्थराम शेल्पाकर।
होइन, यो त हाम्रो पुर्खौली पेसा नै हो। मेरो बुवा बाजे सबैले गर्छ। बुवा बाजेले हाम्रो भक्तपुरमा काम गर्छ।
आफ्ना पुर्खाले बनाएको कलाकृतिमा काम गर्न पाउँदा उनीहरू खुसी पनि छन्।
हामी सरसल्लाहमा चाहिँ उहाँले चाहिँ अब यहाँ यस्तो यस्तो चाहिँ अब यति काठ यसमा बस्छ, अब यो लेभलमा चाहिँ गर्ने भनेर चाहिँ हामी सबै सरसल्लाहबाट काम गर्छौँ हामीहरू।
एउटै ढुङ्गाबाट शिखर शैलीमा निर्मित 21 गजुरयुक्त कृष्ण मन्दिर देखेर मोहित नहुने कमै होलान्। तत्कालीन मल्ल राजा सिद्धि नरसिंह मल्लको पालामा बनेको कृष्ण मन्दिर पर्यटक र हिन्दू धर्मावलम्बीको आकर्षणको केन्द्र हो। काष्ठकलाको काम जति मनमोहक लाग्छ त्यति नै खतरा पनि छ। तर पुर्खाको सिको गर्दै पुनर्निर्माणको काममा जुटेर खतरा मोल्दै परम्परागत पेसालाई माया र आत्मसात गरिरहेका छन्। हिजो आज हाम्रो कला क्षेत्र पछाडि पर्दै गएको छ। नयाँ पुस्ता यसमा आउन चाहँदैनन्। तर 70 वर्षीय बाबु आशा बहादुर रञ्जितकारका 40 वर्षीय छोरा सूर्य बहादुर रञ्जितकारले कृष्ण मन्दिरलाई खोपेरै सुन्दर पारे।
हजुर, मेरो बुवा हो उहाँ। बुवा र मैले चाहिँ कृष्ण मन्दिरको काम गर्न पायो। बुवा र मैले मात्र हो काम गरेको।
अहिलेका युवा पढेर डाक्टर पाइलट बन्ने सपना र विदेश जान लालायित भइरहँदा यी 30 जना युवा भने आफ्नो कला देशकै लागि प्रयोग गरिरहेका छन्। तर यस्तो शिल्प नयाँ पुस्तामा हस्तान्तरण गर्न जोखिम छ। त्यसैले यी युवालाई नेपालमै कसरी टिकाउने भन्ने चुनौती छ।
अहिले आएर अब मोडर्न पिरियडमा मान्छेहरू अब युवाहरू एजुकेटेड भए यो क्षेत्रमा लाग्न कमैले चाहन्छन्। एउटा कारण चाहिँ हामी कहाँ अझ पनि हाम्रो सोसियल उसमा हेर्नुभयो भने यस्तो काममा लाग्नेहरूलाई अलि हायर सोसियल स्ट्याटसको रूपमा हेरिँदैन, होइन? त्यसकारण पनि उहाँहरू डिस्करेज हुनु स्वाभाविक हो।
यो काष्ठकला र कलाकारलाई बचाइराख्न राज्यले उचित कदम चाल्नु जरुरी छ, किनकि उनीहरूको उचित मूल्याङ्कन भए मात्रै मौलिक कला र इतिहास जीवित रहन सक्छ। क्यामेरामा विनोद थापाका साथमा राज सरगमको रिपोर्ट।